आउँछ भनेको चाहिँ खासै।
के आउनु हो यो त मामाले त
यो चाहिँ फेरि भएपछि एकदम अर्ग्यानिक भ्याक्सिन है यो चाहिँ।
अर्ग्यानिक छ्याङ भन्छ कोटक्क।
अघि समाते नि
अनि यता फेरि
झुकेलाई भयो।
ए राम्रो कत्रो हो यहाँ है। श्री पञ्चकन्या आधारभूत विद्यालय। मेरो जिन्दगीमा शिक्षाको सुरुवात यही स्कुलबाट भएको हो।
ए हो र?
म आज लगभग 15-16 वर्ष पछाडि ठ्याक्क यो स्कुलमा आएँ। अनि म यो स्कुलमा पढ्दाखेरि म सानो थिएँ, आज म एकदम ठुलो भएको छु।
ए हो र?
अनि मसँग आउनुभएको छ मेरो काका पनि। हामी चाहिँ हाम्रो विशेष कामले गर्दाखेरि 10 दिनको लागि थोरै सानो काम परेर आएको छौँ। अनि त्यही भएर यसो यो पहिले सबैभन्दा अब शिक्षाको सुरुवात भएको स्कुल यही हो। अनि त्यसपछि कस्तो भयो भनेर यसो हेर्नुको लागि पनि आएको। जे होस् अहिले चाहिँ तर यहाँको म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो छ भन्ने सुन्नमा आएको छ। अनि हामीले सामाजिक सञ्जालतिर पनि देखिरहेको छौँ होइन। पहिले त अब हामी सानोमा पढ्दाखेरि त यो बारसारहरू पनि केही थिएन। यहाँनिर पनि अहिले एउटा राम्रो भवन बनेको रहेछ। यहाँ पनि एउटा टिनको थियो, तर त्यति बेला चाहिँ कति क्लास 7सम्म कि कतिसम्म थियो। अहिले चाहिँ अब 5सम्म कि कति होला, तर पढाइ चाहिँ एकदम बोर्डिङ स्कुलको जस्तै नै छ यहाँ अहिले। अनि यहाँनिर पनि पहिले एउटा दुई तले भवन थियो, अहिले त अब त्यो स्कुलको फोटोहरू अब सायद भेटिँदैन होला। यो त धेरै पछाडि बनाएको हो। म यहाँबाट पढिसकेर म उता जाल्पा कि बाक्सिला पढ्दाखेरि त्यसपछि चाहिँ यो बनाएको। तर जे होस् दामी छ स्कुल चाहिँ, एकदम रमाइलो छ। सानोमा यसो काकालाई पनि खेलेको कुदेको त याद होला नि यो स्कुलमा है।
मेरो बचपनको बाला पनि स्कुलले खाएको छ कि। यो प्रत्येक कोठामा पढेको, यहाँ नाचेको, खर खेलेको, फुटबल खेलेको।
फुटबल त बहुत खेलिन्छ।
बल खेल्दा कति धेरै बल जान्थ्यो खोलामा।
त्यही त। यहाँबाट यता देखाइदिउँ न। यहाँबाट हामी पहिले सानोमा बल खेल्दाखेरि त्यो मजाको बल हुन्थ्यो नि, मजाको बल पनि त्यो फेरि भित्र त्यो तेलको खुलाएर अनि मजाभित्र हालेर गर्थ्यौँ।
हालेर
बल हान्दाखेरि एकैचोटि यहाँबाट तल पो झर्थ्यो त है। अनि आम्मा यस्तो थियो।
के हेर्नु न यस्तरी जान्थ्यो, सेम यस्तै।
अनि
किन फेरि हामी गुराँस टिप्नु जान्थ्यो क्या, गुराँस खान्थ्यौँ गएर।
गुराँस खाएको नि थाहा छ है।
अरे मुखै रातो नै खान्थ्यौँ हामीले यार।
यस्तै पछाडितिर नि आउनु न जाउँ। भोलि र पर्सि हाम्रो अलिकति यहाँनिर काम छ। अब त्यो तपाईँहरूले के काम भनेर चाहिँ थाहा पाइहाल्नुहुन्छ भिडियोमा नि होइन। त्यसको लागि हामीले तल अलिकति त्यो पोखरीमा आलु लिनु जानु आँटेको। अनि यसो भयो भने पोखरीतिर पनि भ्लग गर्छौँ। पोखरी चाहिँ अब एकदम रमाइलो छ ठाउँ, सुन्दर रमाइलो भएर है।
र होइन सुन न भाइ, तर म होइन, म 6 देखि 7 वर्षमा गाउँ छोडेको र 20-25 वर्षमा आउँदाखेरि त कसम रुन मन लाग्दछ क्या।
अर्कै अर्कै छुट्टै है।
कति ठाउँहरू सम्झिँदाखेरि, कति ठाउँहरूको लाइन तोड्दा कस्तो भयो।
बवालै छ यार ठाउँ चाहिँ। तर त्यही हो, अहिले चाहिँ अब हामी यसो काका भतिज कता जाँदैछौँ भनिदिनु न।
पोखरी गाउँ हाम्रो बुढो नाउलो
पोखरी गाउँ बाजे काकाको बुढो माउलो। अब हामी जन्मेको चाहिँ त्यो उता चाँफरको हो। यो चाँफरको पनि आउँछ भिडियो। तर जिन्दगी अहिले जति पनि बोल्नु सकिन्छ होइन, जति पनि आफूलाई कुराहरू थाहा छ, सबै कुराको सुरुवात भनेको यही स्कुलबाट गएको। यो स्कुललाई चाहिँ हामीले बिर्सिनु हुँदैन। अब पहिले नै म आउनु त आएको, तर त्यति बेला नै अलिकति आफ्नै विशेष कामले आउँदाखेरि चाहिँ खासै पस्नु पाएको थिइनँ। धेरै पछि आए पनि जस रमाइलो भयो। ल त्यही हो गाइस, हेर्दै गर्नु होला, गाउँको भ्लग एकदम राम्रो हुन्छ।
होइन होला काका।
मैले खोटाङसँगको 3टा एपिसोड त मैले हालिसकेँ, तपाईँले हेर्नु भएको छैन भने त्यो पनि हेरिदिनु होला। अझै आउँछ, हामी जे होस् धेरै नै काम छ, घुमिन्छ। भोलि त झन् यो डाँडै कटेर माथि पनि गइन्छ, त्यो पनि हेरिदिनु होला। त्यही भन्न चाहन्छु। अब चाहिँ हामी पोखरीतिर लागौँ, उतातिर भेटौँ है त। ल ल फाइनली अहिले चाहिँ हामी ठ्याक्क मामाको घर आइसक्यौँ। मामाको घर चाहिँ त्यही तल हो। अनि एकदम खुलिरहेछ आज, दामी भइरहेछ, एकदम रमाइलो हुन्छ नि त्यो के भन्छ त्यसलाई, एकदम क्लियर क्या, दामी तरिकाको भइरहेछ। अनि अब यहाँ हामी टक्क मामाकोमा जाँदैछौँ, मजाको खुलिरहेछ जे होस्। ए मामा त धारामै पो हुनुहुँदो रहेछ त। यो चाहिँ हाम्रो मामा भ्लग पो बनाउँदै आयो त मामा, ठिक छ नि होइन? मामा भन्छ अस्ति पनि भ्लग स्लग बनाउँदै हिँडेको थियो। ए पानी माथि कसले बनाउँदै हुनुहुन्थ्यो त? बाजेले? को बाजेले? होइन यहाँ बाटोमा चुटेको थियो होला। दामी जे होस्, हामी चाहिँ मामालाई भेटिसक्यौँ। मामा चाहिँ टक्क लुगा धुनु हुँदै रहेछ। घाम चाहिँ मस्त लागेको छ आज, लास्ट बवाल घाम लागिरहेको छ मा कसम। हिजो जाल्पा जाँदाखेरि पानीले लास्ट गोद्यो, तर पानीले गोदेपछि अलिकति स्वर चाहिँ मेरो ल्याङ भइरहेछ। काक्स आउनु त। ए बोजू नमस्ते। दामी। ए बोजू नमस्ते। बोजू त सुतिराख्नु भएको छ के हो? बोजू नमस्ते। ए आम्मा लास्ट दामी खुलिरहेको छ गाइज, आज बवाल खुलिरहेको छ। त्यही हो, अहिले चाहिँ हामी मामाकोमा आइसक्यौँ। अब अहिले एकछिनमा भेटौँ ल। अहिले चाहिँ यसो गफ गफ हुन्छ, यसो भ्यू हेर्दै गफसफ हान्नु पऱ्यो नि त।
1 hour later.
ल अब चाहिँ हामी पा खोज्नुको लागि जाँदैछौँ। सिँगाना र लास्ट गिरी भएर छ गाइज।
ए हो र?
हिजो पानीमा रुझेर हिँडेको सिँगाना र वाक्कै दिक्क नाकमै घाउ आउनु आँटिसक्यो क्या। पा मारेको भ्लग आउँदैछ आज। पाए पनि नपाए पनि यसो कोसिस त गर्नु पऱ्यो नि मामा होइन?
पक्का गर्ने हो।
अँ आम्मामा है, तपाईँहरूको हो? आम्मामै काका यो सानो सानो सिङ भएको छैन हेर्नु, खसी पारेको छैन कि मामा? खै छाम्नु मिल्दैन होला है यसको।
ए राम राम, कत्रो हो यहाँ है।
कौन है ये लोग? कहाँ से आते हैं ये?
ए जाउँ न, भक्कै हान्यो भने फेरि फक्केर हाल्छ। अहिले चाहिँ हामी टक्क यहाँ भ्यागुते खोला जाँदैछौँ पा मार्नुको लागि। यो चाहिँ हाम्रो भाइहरूले बनाएको कुलो जस दामी बनाएको रहेछ, दामी लाग्यो दामी। अहिले चाहिँ हामी लगभग करिब भ्यागुते खोला आइपुग्न आँट्यौँ। कुलो पनि केटाहरूले दामी नै खनेको छ। यो चाहिँ सिँचाइको लागि तल पोखरी बेसीसम्मको लागि लाने भनेर खनेको थिएँ। मैले सुनेको चाहिँ थियो अस्तिको लट आउँदाखेरि नि मैले हेर्नु भनेर चाहिँ आउँ भनेर सोचेको थिएँ, तर त्यति बेला चाहिँ गाउँको केटाहरू कोही पनि थिएन नि त, सबैजना काम गर्ने तलै बस्ने, त्यही भएर पाएको थिइनँ। आज चाहिँ प्रत्यक्ष हेरेर आएँ। मामा यो माथि जाने कि यता जाने? कता खोज्ने हो? यहीँ तल। हँ, त्यहाँ मुनि हेरौँ भने जाऊँ न तल। ए यहाँ भनेको यता त पाउँदैन होला। हँ?
चप्पल चाहिँ लाउनु पर्ने रहेछ हामीले।
के हुँदैन, यता माथि जाउँ न त, यहाँ नि पाउँछ होला नि त। यहाँ उक्लिनु खोज्दै खोज्दै
जाउँ न यहाँबाट।
हेर्नु फेरि सर्प होला नि फेरि।
जाउने त।
हँ? ए त्यताबाट हो, हेर्नु नि त ल।
पानी रहेछ त यार।
हँ?
पानी त
केमा
पानी रहेछ त
छ नि पानी, त्यही भएर त अनि पर लगेको त नि यत्रो पानी भएर त जाकेट त लाउनु पऱ्यो। आम्मामा पानी त खतरा पा त होला यार, तर महाकसम है सर्पहरू त हुँदैन नि काका है।
हुँदैन के?
हेर्नु यहाँनिर फेरि फुत्तै भागिहाल्छ नि।
मैले भर्खर उचालेको यार।
भए पनि हेर्नु त पऱ्यो नि त, त्यही पनि छैन।
ए बुढा जाऊ न कहाँनिरको।
यहाँ आउनु हाल्नु त हो त्यो त। काकाको एकदम प्रयास चाहिँ दामी भइरहेको छ है हाम्रो। जस पाएको मासु त फेरि भुटेर त बबाल हुन्छ नि फेरि। अहिले चाहिँ हामी चामखर्कको ठाडे भन्ने ठाउँको भ्यागुते खोलामा एकदम तीव्र गतिमा हामी पा खोजिरहेको छौँ, तर अहिलेसम्म हामीले एउटा पनि भेटाउन चाहिँ सकेको छैनौँ। तर हामीले अझै पनि आश मारेको छैनौँ। हाम्रो काम एकदम तीव्र गतिमा चलिरहेछ। यतापट्टि मामा उतापट्टि काका एकदम रफ्तार भइरहेको छ भने मैले भिडियोको काम गरिरहेको छु, किनभने रमाइलो हुन्छ नि, देखाउनु पऱ्यो नि त तपाईँहरूलाई। सक्दैन होला हौ त्यहाँबाट चाहिँ, त्यहाँबाट कता जानु त अनि? हँ? काकाले त डरै हिँडाउने भयो त आज त। ए यहाँ दामी रहेछ नि त मामाले। हँ? ए जानु त सक्नु त सक्ने रहेछ। यता
खुकुरी
एकछिन बिस्तारै, यहाँ फेरि चिप्लो चिप्लो छ कि गिदी हुन्छ चाहिँ, ठ्याक ठ्याक खाँदै त दिइहाल्नु।
3 hours later.
ल अहिले चाहिँ हामी ठ्याक्कै यता अब पा पनि पाइएन, ठ्याक्क ढाडे घर आइपुग्यौँ। सिर्जना बोजूको घर। सिर्जना बोजूले हेर्नुभयो भने टक्क तपाईँको घर पनि देखाइदिएँ बोजू मैले। तर यहाँ त अहिले कोही बस्नु हुँदैन अरे, यहाँ बोजू मात्रै बस्नुहुन्छ अरे क्या मामा? ए
यहाँ दिउँसो दिउँसो आउने बस्ने चाहिँ माथि
ए कहाँ माथि भन्नाले?
माथि पैसा रहने।
ए पारिगाउँ। त्यहाँ गएर टक्क चिसो पानीले मुख धुनु पर्ला। आम्मा आज त लास्ट हिँड्यो, एक राउन्डै हिँड्यो अनि यहाँबाट मुनिबाट गएर त्यो डाँडा ठ्याक्कै कटेर यस्तो माथिबाट आएको, तर पा चाहिँ पाएन। काकाले निउरो चाहिँ पाउनु भएन काक्स।
निगुरोको पाको कलर अलग हुन्छ अरे।
ल ठिक छ।
मजाले घुम्ने मजा आएको है।
बोजू र माइजू त बहिनी चाहिँ लुगा धुँदैछ के हो? पा त पाउँ, निउरो चाहिँ लिएर आयौँ। के थान पो भन्छ यसलाई त?
नागथान।
ए यो रुख पनि कहिले नसुक्ने भयो, जहिले तहिले हुन्छ कि।
पा चाहिँ भेट्यो भक्कु।
पा त आम्मा।
मामाहरूको होइन यो बाख्रा?
त पहिला यस्तो थियो, छाना यस्तो थियो, अझ छाना खेल्छ नि क्या। कति धेर भइला नि यार।
कति घन्टामा हामी काका? हामी लगभग 3 घन्टा हामी हेर आज लट्ठी टेकेर।
1 hour later.
पा मारेर पाको मासु खानु नसके पनि आलु चाहिँ खाउनु पायो।
पाएको भए आलु खाइयो।
पाएको भएर काकाले कस्तो माया गर्छ थाहा नि मलाई, म त आसमै बसेको छु फेरि। रुगा लागिरहेछ, नाक पुरै बन्द छ, जाँटो हिजोदेखि गिदी भइरहेछ। त्यो चाहिँ काकाले मलाई नै माया गरेको होला है लु जस्तो लाग्छ। हल्का ल आलु खाइदिउँ है ल।
टप्पे ल। यता खनाएर हान्नु न। पामा थाहा छ कि है, टक्क भुटेको मकै जाँडा कोदार ढिलो बजेर खाना है, छङ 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 खोलाको आवाज सुन्दै है, आम्मा कस्तो आनन्द आउँछ।
धेरै पछि आउँदाखेरि तर अलिक रमाइलो हुन्छ नि है।
कस्तो धेरै वर्ष पछाडि, महा धेरै पछाडि यार, 25 वर्षको हाराहारी भनेको यहाँ हो भतिज यार। नर्मल 25 वर्ष भनेको चिन्दैन थिएँ म। अनि आउनु बुढो के गरिरहेको यार, कुटु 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 यार। उहाँ भतिजा फेरि म ए उहाँ चाहिँ बसेर फेरि एउटा चिज गोर्खा हानिदिइहाल्थेँ उहाँ घरमा।
दामी। पा खोज्नु गएको, पा नपाएर लास्टमा चाहिँ आलु र खोर्सानी। तर पा भेट्यो भने फेरि दामी हुन्छ नि भुटेर हान्दा है।
अब यो पा भेट्छ अर्कोचोटि अब होइन, अहिले सिजन छैन नि त, बाढी आउनु हुन्छ क्या।
बगायो भने छप्पर।
बाढीसँगै आउनु छ। कार्ड आउँछ भनेको
के आउनु हो यो त मामाले त।
यो चाहिँ फेरि भन्छ एकदम अर्ग्यानिक।
अर्ग्यानिक छ्याङ भन्छ।
एक्सट्रिम है यो चाहिँ।
एक्सट्रिम।
अर्ग्यानिक एक्सट्रिम।
एक्सट्रिम भन्दा नि बेस्ट हो यो।
यो चाहिँ जेठोलाई सम्झाउनै भएर यो चाहिँ यस्तो देखाइदिनु।
ल
एकछिन न, बुढा नै आओस् न त।
अस्ति आमामा माथि त्यो बेलुका उताबाट आएको दिन अङ्कलकोमा खाएको सिङका छरिदिने डाँडबुढोको भुँडी पोलेर राति सुत्दासम्म यस्तो भुँडी पोलेको हुन्थ्यो, लास्ट खरो भएर क्या मामा।
मैले खाएको थिएँ है। ल
ल मुढा हानिदिउँ।
एक्सट्रिम यो चाहिँ भयो अर्ग्यानिक एक्सट्रिम है।
दामी। मामाकोमा आएर आलु छ्याङ।
तिर्खाइ मनिकन है।
ए चिर्खाइ मनिकन उहाँको त्यो उयो भन्दा नि दामी हुन्छ क्या यहाँ चाहिँ। एक्सट्रिम कहाँ, एक्सट्रिमले कहाँ भेट्छ मामा यसलाई?
जेठुको एक्सट्रिम भन्दै।
जेठुको एक्सट्रिम भन्दा त खतरा हो नि क्या। फेरि एकलट हान्नु पऱ्यो हल्का। त्यही हो अब।
जहाँ त हामी जेठुको फेमस होइन।
छिर्नुपर्छ अब यहाँ आलु सालु हामी हल्का छ्याङ छ्याङ हान्दैछौँ। अब खाएको धेरै देखाउनु हुँदैन नि त काका होइन, त्यही भएर त अब अहिले एकछिनमा फेरि हाम्रो कन्टिन्यू नै हुन्छ होइन मामा, त्यही भएर अहिले एकछिनमा भेटौँ ल। अहिले चाहिँ अब हामी हल्का खान्छौँ है, त्यही हो कुरो चाहिँ।
A few moments later.
मामाले त फेरि कडा लिएर आउनु त।
One of the best फेरि कुक त्यही भयो है, नल्याउनु।
हान्नु है ल, चेक हान्नु है।
राखिदिएको ल।
भान्जा रक्सी खान्छ होला।
म यहाँ खानिनँ बोजू।
खानेकुरामा जोड नगरौँ ल यस्तो।
हुन्छ ल मामाको घरमा आएर टक्कै यता आलुबाट टक्कै
भान्जा पनि आइज न।
के हो?
भेडा।
सरक जाँड हाल्नु।
ए अलिकति मात्रै मामा।
नखाने भन्छ के खान्थ्यो कि
के भयो?
होइन भयो
चोक्सी
अब चाहिँ फेरि मिक्स हुन्छ नि।
राम्रो राम्रो एक कान्छ लुनु कसरी थाहा पाउने
हुन्छ बोजू।
यो बरु हामी यहाँ घाममा बसेर खाएको भए चाहिँ आउँछ।
उयो झन् घाममा नि ढुङ्गामा नि उयो
ढुङ्गामा
कि ढुङ्गामा जाने त?
जाने त लु जाऊ।
अलि ल राखेँ ल।
ढुङ्गामा कहाँ पानी
कि बोजूसँग बोल्ने?
ढुङ्गामा चाहिँ सही हुन्छ।
लु जाऊ लु जाऊ।
त्यहाँ चाहिँ झिँगा आउँदैन के।
ढुङ्गामा जाने त? ल हिँड्नु नि त।
ग्लास पनि एक ग्लास लु।
गइको हान्दैन कहाँ यस्तो लास पुगिहाल्यो।
केमा मेरा
होइन ढुङ्गामै हुन्छ बोजू त्यत्तिकै। आम्मा
हातै पक्ने हो।
दामी यार।
ड्राई पिन जस्तो भन्नु है। पर्दैन पर्दैन
पर्दैन पर्दैन बोजू पर्दैन।
पर्दैन पर्दैन।
अलिअलि जाँड चाहिँ घटाउनु पर्छ।
जङ्गलमा चाहिँ बसेर आयो, पा मार्दै बस्यो भने यस्तो किन नबस्ने भतिज? कहाँ बस्ने हौ?
यतै बस्नु,
बुढो कहाँ मैले लड्छ है।
यहाँ राख्नु।
यहाँ चाहिँ बर्सी हुन्छ।
चिप्लिँदैन नि हो। काक्सु आमामा यार।
के हो भतिज यो?
यो भेडा भन्छ मामाले, ए बल्याखेर भन्छ।
पल्याएको हौ।
माम नै पकाएर खाएको भए नि हुन्छ, छ पनि होला माम पनि खाने खाऊ।
हुन्छ म यो त कडा भयो त हौ, छुट्टै खालको भयो त मामा त है।
दसैँमा हामी आउँदा नि हामी यहाँ पिङ खेल्थ्यो त्यहाँ दस थियो नि बुढो यत्रो फुलको लठेर खेल्थ्यो, अनि फेरि बिरामी भइहाल्यो, फेरि के सुँगाइहाल्थ्यो बोजूले।
कहाँ यता? ए ल अहिले चाहिँ अब टक्कै हामी यहाँनिर बल्याखेरो होइन मामा, बल्याखेरोको यता हल्का को टक्क,
हजुर। सानोतिनो ट्याकुला अघि समाएको थियो नि।
अनि यता फेरि
त्यो तपाईँको होइन हौ, त्यही हो।
यही हो।
यो मेरो झुकेलाई भयो त्यो।
दामी। यहाँ यस्तो खाने, माथि टक्क भ्यू हेर्ने।
केटाकेटी सबै मान्छे थियो।
चामहरूकोमा पुरै घाम गइसकेको छ।
आउँदैन
बादल लागेकोले यहाँ चाहिँ आउँथ्यो होला। बसै आइसक्यो।
कहाँ जाने बस्छ त्यो?
यो औँसी
ए ऐसिलहरूको त्यहाँ कुदिरहेछ।
3 बजी चिक्चलबाट हिँड्छ।
मामालाई पनि धेरै पछि अस्ति सुरुमा आउँदा त उराठे लाग्यो होला नि गाउँमा कोही नभएर है।
एक दुई दिन त अनि गाउँमै बस्नु मन नलाग्यो नि। पछि पछि चाहिँ अब हल्का साथीहरू यताउति हिँड्दै गएपछि चाहिँ बानी पऱ्यो।
गाउँमा अहिले फेरि पोखरी बरु चामहरूमा केटाहरू छ अलिअलि काका होइन, पोखरीमा त केटाहरू नै छैन क्या अहिले त, धेरै छ नि अहिले त।
चामखर्कमा त धेरै छ नि त, ठुल्ठुलो दाइहरू नि।
यसो चामखर्कमा हुर्लुङ जानु सजिलो छ क्या, नजिक पनि पर्छ। हिँड्दै गयो भने यहाँबाट हुर्लुङ पुग्ने बाटो हिँड्नुपर्छ, चामखर्क पुग्न नि।
हाम्रो त अब गाडी पर्खिनुको लागि नि माथि डाँडा निक्लिनु पऱ्यो कि माथि निक्लिनु पऱ्यो, केटाहरूलाई फोन गरेर अटोको कहाँ पुगेको हुन्छ।
माथि जानु पऱ्यो होइन।
अनि
चामखर्कमा त त्यहाँ सबै नजिकै छ। यहाँबाट त माथि माझमाले बोलायो सुन्दैन यहाँ। सब सुन्छ फेरि।
यता चाहिँ बल्याख्रो यो दुइटै हो मामा उयसको लागि चाहिँ। आम्मामा ए कति भयो सिङ पनि यो भन्दा अझै त्यो खतरा रहेछ नि।
त्यत्रै यसको खुर हेर्नु, खुर यहाँ खुर खतरा छ,
यत्रो खाइसक्छ त।
आम्मा पछाडिको हेर्नु न यस्तो चुच्चो उठिरहेको छ। के छ सोल्टी? यिनीहरू त फेरि जोसिहाल्छ मा,
पल्लोमा जाऊँ न।
डङ्गै दिएर ढङ्गै हाल्छ नि।
लात्तिर गयो लात्तिर जाऊँ न।
निक्लिनुपर्छ अब।
यो चाहिँ कसो हो र?
कसको?
अन्त छेउको
यो चाहिँ देउरा जङ्गल हो,
ए भित्र चाहिँ अहिले यसो यो मात्रै हो।
यार कुन आउला।
रक्सीहरू पार्ने
ए ल।
यो पनि म आएर अस्ति सब आँगन छारेर
यो पनि मामा आएपछि बनाउनु भएको नै होइन?
यो
ए मामाले चाहिँ यत्तिको गरेको नि हौ यार, गर्नु पनि पऱ्यो नि।
तर पनि घर आएपछि भोलि अटोमेटिक काम आफै आउँछ, मक्क बसेर।
देखिएको देखिरहेको हुन्छ नि त।
छुट्टीमा आउनुपर्छ, काम यत्तिकै आइरहेको।
ल ल त्यही हो, अब चाहिँ हामी टक्क जानुपर्ने हुन्छ। अब बेलुका बेलुका नै हुन आँटिसक्यो, अघि नै आएको थियौँ। अब चाहिँ हामी लाग्छौँ, समयले फेरि चोराउँदै लान्छ। अब यस्तै हो नि मामा होइन मामा?
हजुर। अब फेरि भेट्नुपर्छ बिस्तारै।
त्यही भएर पछि फेरि भेटघाट भइहाल्छ। अब चाहिँ अब हामी जाने बेला पनि भयो लगभग।
अब त्यो थाकेको थिएन, थाकेको
हुन्छ बोजू लाग्यौँ ल, बहिनी लागेको ल, बोजू लागेको बस्नुहोस् है।
आउँछ होला, जान्छु भन्दै थियो।
है गाह्रै छ मामा होइन। ल ल त्यही गाइस, अब चाहिँ हामी टक्क मामाको घरमा यसो यता गएको थियौँ, खायौँ पनि मजाले, पा पनि खोज्नु गयो, पा चाहिँ पाइएन। तर सबै कुरा रमाइलो गरेर चाहिँ हामी चामखर्क जाँदैछौँ। ठ्याक्क यो स्कुलदेखि उतापट्टि डाँडा कटेर जानुपर्ने हुन्छ। अब चामखर्कैतिर गएपछि भेटौँ होइन त काका? के अरू के छ तपाईँको प्लानिङ? अरू के छ प्लानिङ?
केही छैन, केही छैन, केही छैन।
के छैन? ल त्यो हाम्रो घोडाहरू चाहिँ यता छ।
को हुनुहुन्छ?
अब हामी लाग्छौँ
चस्मा खोइ तिम्रो?
टाउकोमा, ठ्याक्क यतापट्टि पारी गाउँ।
ए
तुफान चोल्टीले पनि हेरिराख्नु भएको छ नि, तुफान चोल्टीको घर, सिर्जना बोजूको घर हेर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन, उता कसको घर त्यो छेमा घर हो।
यता उमेश काकाको घर यहाँ माथि, गायत्री छ्यामाको घर। त्यही गाइस, अब चाहिँ हामी माथि चामखर्क जान्छौँ, चामखर्क गएपछि भेटौँला। अनि एडभान्समा मामालाई चाहिँ ह्याप्पी म्यारिड लाइफ, वैवाहिक जीवनको शुभकामना। ल समय अनुसार फेरि भेट्दै गरौँला।
ल ल भेट्दै गरौँला, पछि मिल्ने बेला आउँला। अब
अब चाहिँ हामी ल bye bye.
अब भ्यायो भने आउँला।
1 hour later.
के हो के हुन्छ यता चाहिँ?
हजुर।
ल अहिले चाहिँ हाम्रो यहाँ टक्क चाम खाएर गएर नि फेरि तल हामीले बल्याख्राको मासु खाएर आयो। अनि यहाँनिर हाम्रो फेरि अर्को टक्क बन्दैछ दामी तरिकाले। अनि यताको भाइ मेन सेफ आज चाहिँ कुक दामी हान्दैछ। अनि यतापट्टि काक्सले के हान्दैछ हौ? के हो?
सेतो कोक हो।
सेतोको। त्यही गाई चाहिँ एकदम रमाइलो भइरहेछ है। आज पा पनि खोज्यो, पा पनि पाइएन। बल्याख्राको मासु खायो, एकदम रमाइलो भयो। जाँड पनि खायो, बवाल भयो। अनि अहिले चाहिँ हामी पोखरीबाट ठ्याक्क चाप फर्काइसक्यौँ।
खतरा हिँड्यो आज है।
अब बेलुका बेलुका पनि भइसक्यो, राति नै भइसक्यो। अब अर्को भ्लगमा भेटौँला होइन। आजको लागि अलिकति धेरै नै भइसक्यो होला, हामी धेरै डुल्यौँ नि त, त्यही भएर चाहिँ अब अर्को भ्लगमा भेटौँला। म गाउँतिर पनि यसो घुमेको भिडियोहरू बनाउँछु। आजको लागि चाहिँ यति नै। अब हाम्रो यहाँनिर एकदम चिल पारामा हुन्छ, त्यही हो, म त्यही भन्छु। अब अर्को भ्लगमा भेटौँला है। त्यही हो, ओके दामी ल।
ल म गर्छु, म गर्छु। Okay bye.
जय।